नेपालमा के भएको यस्तो? अब न ग्यास पाउने, न चाहिँ पेट्रोल पाउने, न चाहिँ के अरे ऊ पाउने, डिजेल पाउने। जाउँ केटा हो नेताको घरमा चाहिँ के अरे।
केटा बसे बसे यहीँ बसे।
ल बसौँ बसौँ नेताको घरमा पनि आइयो साथी हो, ल बसौँ, अब यहीँ बसौँ, यहाँ अनसन बस्ने, नाचगान गर्ने।
ल ल नाच्नु म गीत निकाल्छु, ल एउटा गीत गाइहाल्छु मैले। ल ल भाइ
ल ल उठेर नाचिहाल्नुहोस्। ल ल ल
हाम्रो नेता साह्रै नै खसेको, साह्रै नै खसेको, ग्यासको कारण अरू झन् बसेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, साह्रै नै खसेको, साह्रै नै खसेको, ग्यासको कारण अनसन बसेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ल यो गीतले भएन केटा हो। अब हामी चाहिँ के अरे अब यो ग्यास सिद्धिरहेको स्थितिमा परिस्थिति अनुसार गीत गाउनु पर्छ। अब तिहार पनि आइरहेको छ, अब भट्टाएर चाहिँ के अरे भैलो नाच्नु पर्छ। ल है, ल ल ल ल ल उठेर ल ल ल एहे भन भन भाइ हो, ओ ग्यास नै छैन, ओ डिजेल पनि छैन, ओ के गरी हिँड्ने, ओ के गरी खाने, ओ साह्रै गाह्रो, ओ भएर ल्यायो, ओ के गरेर, ओ जीवन गुजारा, ओ गर्ने होला।
ल ल।
ल यहाँ त ठाउँ पनि भएन भाइ, ल तल गएर चाहिँ के भट्टाएर नाच्नुपर्छ। ल ल ल। है गाई तिहारमा ओ फन्के रोटी, ओ हाल्ने पनि, ओ ग्यासै छैन, ओ गाडी चढ्ने, ओ डिजेल छैन, हिँड्ने, ओ के गरी खाने, ओ साह्रै गाह्रो, ओ भएर ल्यायो, ओ के गरेर, ओ फन्के रोटी नपाक्ने भो।
हेलो भाइहरू, हेलो। ए भाइ, एकछिन कुरो बुझ्न दियो न मलाई। यो इङ्ग्लिसमा एउटा उखान छ क्या बाबु, इङ्ग्लिसमा एउटा उखान छ, बेला न कुबेला बचिन हेला, बुझ्यौ नि भाइ? अब यो न तिहार, न दसैँ, न साउने सङ्क्रान्ति, न जने पूर्णिमा, न तिज, तिमीहरू त बङ्गी गीत गाएर नाचेछौ। खास के खुसियालीमा बाबु यो?
अब ग्यास पनि सिद्धियो, डिजेल पनि गाडी हिँड्नलाई डिजेलको पनि सिद्धियो, अब केही छैन खानको लागि। यसको लागि बा नेताको घरमा आएर अनसन बस्न आएको यस्तो किन?
बुझेँ बुझेँ बुझेँ, मैले धेरै नबोला। घाँसे घाँसे सबै एकै नाचे भने जस्तो मैले कुरो बुझेँ, मैले कुरो बुझेँ। ए इन्डिया, ए हिन्दुस्तान, ए भारत, ए मोदी, ए दारी, तिमी पनि दारी, म पनि दारी, एउटा दारीले अर्को दारीको मर्म बुझ्नु पर्दैन। किन नाकाबन्दी गरे तिमीले? हेर बाबु, तिमीहरूको जस्तै मेरो घरमा पनि एक खाको पनि ग्यास छैन बाबु। मरेको मान्छे बाँच्छ भन्दा पनि एक खाको ग्यास छैन, भात पकाएर खानु पाएको छैन है। अनि अफिस जानको लागि भटभटे पनि छैन, अफिस जानु नपाएर सबले तलब रोकिसक्यो। यस्तो अवस्था छ। ए भाइ, कसरी बाँच्ने होला? अब के गर्ने होला? कसले अब के गर्ने होला? यो को त को?
के म हरिहर सिंह राठोड।
यो पनि उही हरिहर सिंह राठोड भन्छ। त पनि के नाच्न आएको यहाँ?
अब भूकम्प पछि धेरै दिनपछि भेट भयो है, तिमीसँग भेट भएर पारीदेखि देखेर आएको। अनि भूकम्प पछि धेरै दिनपछि भेट भयो, के छ हालखबर?
जे भए पनि तँलाई के मतलब? के हालखबर बताउने म न रेडियो हो, न टिभी हो, न पत्र पत्रिका हो, तँलाई किन चाहियो?
अब तिम्रो पनि दारी है, ए नछुनी, तिम्रो पनि
यसलाई मेरो तर्फबाट एक थप्पड हानिदिनुहोस् त भाइ।
नहानौ नहानौ,
यो दारी तैँले यसो यसो गरेर मुसारेर पाले हो मैले।
तिम्रो पनि दारी, भारतीय प्रधानमन्त्री मोदीको पनि दारी दारी मिलाएर दारी संगठन खोल्नु पर्यो।
अब तैँले खोलिदियो नि त, म त यहाँ भ्याइ नभ्याइ छ। ग्यासको लाइन बस्नु पर्ने रे, पेट्रोलको लाइन बस्नु पर्ने रे, मटी तेलको लाइन बस्नु पर्ने रे। अब यहाँ सङ्गठन खोलौँ कि त्यतातिर लाइनतिर जाउँ भन्नुहोस् त भाइ। आज मेरो जीवनमै नघटेको सबैभन्दा ठुलो भयङ्कर घटना घट्यो।
घटना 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 घटना।
घटना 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 घटना। म बाटोमा जाँदै थिएँ, जाँदा जाँदै जाँदा जाँदै एकदम हेरिरहँ जस्तो, एकदम छोइरहँ जस्तो, एकदम बोलिरहँ जस्तो एउटी भेटियो है।
मेरो
तेरो होइन, मेरो, मेरो पनि होइन, तेरो पनि होइन, अब कसको कसको
मेरो कसको
मेरो
भेटियो, तेरो पनि होइन, भेटियो। मन थाम्नै सकिन, मन थाम्नै सकिन। अब विश्वामित्रले त मन थाम्न सकेका थिएनन् भने म जाब झुसले मन थाम्न सक्छु। मैले मुख खोलिदिइहालेँ, I love you भनेर भन्ने। त्यसपछि उसले के भन्ने थाहा छ?
के भयो?
त्यसपछि उसले के भन्ने थाहा छ?
के भने के भने के भने?
के भन्ने थाहा छ? यसरी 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 तोरीको फुल देख्ने गरी यो गालामा हाने।
त्यस्तो पनि घटना हुन्छ। घटना भने त कसैको जीवनमा वास्तविक घटनालाई पो घटना भन्छ। मेरो घटना सुन, मेरो कोपिलालाई बाटो काटो, मेरो घटना सुन।
यो रोको कि हाँसी आयो?
खै हामीले बुझ्नै सकेनौँ।
रोको सुन मेरो घटना। मैले पनि एउटा केटीलाई मन पराएको थिएँ। जब वैशाख 12 गते भूकम्प आयो, चट्ट पालमा सुतिरहेको थिएँ। एउटा केटीलाई हे हे तरिका लभ परो। के परो? के परो?
परे तेरो मैले के थाहा, त भन्न।
लभ परो।
ल परे
अनि लभ परो मैले अहिले भने मलाई पनि यसरी गालामा हानेर गएँ हेर्नु। अनि गालामा हानेर गएँ। अनि त्यसको नम्बर सम्बर पत्ता लगाएँ है। नम्बर पत्ता लगाएर सुरुमा एउटा मेसेज पठाएँ, प्रिय यति बेला तिमी सुतिराखेको छौ भने तिम्रो अलिकता मिठो सपना पठाइदिनु प्रिय भने। मेसेजको रिप्लाई गरिन। अनि अर्को मेसेज पठाएँ, प्रिय यति बेला तिमी रोइराखेको छौ भने तिम्रो अलिकता मिठो आँसु पठाइदिनु प्रिय भने। मेसेजको रिप्लाई गरिन। अनि अन्तिम मेसेज पठाउँछु भनेर अन्तिम मेसेज पठाएँ, प्रिय यति बेला तिमी हाँसिराखेको छौ भने तिम्रो अलिकता मिठो मुस्कान पठाइदिउ प्रिय भने। अनि केटीले मेसेजको रिप्लाई गरी। अनि चट्ट यो मेसेज त पक्कै पनि आइलौ भनेर आउनु सक्छ भनेर अनि मेसेज हेरेँ चट्ट। अनि बाथरुममा गएर नुहाइधुवाइ गरेँ, आएँ। नुहाइधुवाइ गरेर आएर हेर्छु भने त प्रिय यति बेला म टोइलेटमा छु, तिमीलाई अलिकता के पठाइदिउ भनेर पठाएँ।
त्यो केटी यो भाइले नभेटाइदिए है तैँले,
किन किन
किनकि यो भाइले छाड्न सक्छ त्यो केटीको एसएमएसले। हो कि होइन भाइ? अब यस्तै हो भाइ। अब हामीले अगाडि के गर्नु पर्ला त?
के
अब अगाडि कसरी बढ्नु पर्ला?
अगाडि यसरी लाइन लागेर जाउन त, लाइन स्वर्ग।
लाइन लगाएर कहाँ जाने? ए भगवान, यसरी नाकाबन्दी भइरहेछ, हामीले केही गर्न सकिरहेछ
तपाईँहरू आउँदै हेर्नु, म चाहिँ हिँडेँ, मलाई ढिला भएको छ।
के? यसकै पछि जाँदाखेरि केही राहत हुन्छ कि त? हुन त यो मान्छे चतुर पनि छ, कागको फुल चोर्ला जस्तो चतुर पनि छ। यसो हेर्दाखेरि यो मोदीको झर्केलो जस्तो पनि छ। यसकै पछि लाग्दाखेरि हाम्रो यो समस्याको समाधान हुन्छ जस्तो। ए यही घैँटे पाक्छ।
जानुपर्छ बा, जानुपर्छ।